सरकारको नेतृत्व परिवर्तन भएपछि धेरैलाई लाग्यो अब देश केही बदलिन्छ, किनकि यो सरकार युवाको आन्दोलन, विशेष गरी जेनजी पुस्ताको आवाजबाट बनेको थियो। देशभर युवाले सडकमा स्कुल कलेजका ड्रेस लगाएर, ब्यानर उठाएर, नारा लगाएर, सामाजिक सञ्जालमा ह्यासट्याग बटुल्दै आवाज उठाउँदै दर्जनौंको ज्यान बलिदानपछि बनेको सरकार थियो सुशीला कार्की सरकार। आज कार्की सरकार बनेको 75 दिन पुगेको छ र अहिले दृश्य ठ्याक्कै उल्टो देखिँदैछ। आज त्यही जेनजीका केही समूहलाई सिंहदरबार प्रवेश नै रोक लगाइँदैछ, जबरजस्ती घिसारेर हटाइँदैछ अनि पुराना पार्टीको नेताहरू भने सिंहदरबारभित्र राजनैतिक भेटघाटमै व्यस्त देखिन्छन्। सिंहदरबार स्रोत भन्छ, सरकार डराएको होइन, अव्यवस्थित जेनजी एजेन्डाले समस्या बढाएको हो। जेनजीको हिजो एउटै नारा थियो, आज अनेकौं नारा छन्। हिजो एउटै नेतृत्व थियो, आज धेरै समूहहरू जन्मिएका छन्। हुन पनि हो, जेनजी समूह पनि पुराना राजनैतिक पार्टी जस्तै टुटफुटमै विलय भइरहेका छन्। मिराज ढुङ्गाना समूह, सुधन गुरुङ समूह, रक्षा बम नेतृत्व समूह, मृतक शहीद परिवारको समूह। नेपालमा अब जेनजी पनि पार्टी जस्तै फुटेर मल्टिपल भएको छ। हुँदाहुँदै एमाले जेनजी, काङ्ग्रेस जेनजी, माओवादी जेनजी जस्तै विद्यार्थी सङ्गठन धेरै थिए, अब जेनजी पनि त्यही बाटोमा देखिएका छन्। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, जेनजी आन्दोलन अहिले वास्तविक मागको प्रतिनिधित्व गर्छ कि धोका, चासो, व्यक्तिगत स्वार्थ र राजनीतिक भागदौडमा केन्द्रित हुँदैछ? यही अस्थिरताले आज सिंहदरबारसँग टकराव बढाएको छ। जेनजी एउटा ऊर्जा हो, तर अव्यवस्थित ऊर्जा विस्फोट हुन्छ। सही दिशा दिएपछि मात्र परिवर्तन हुन्छ। जेनजीले जुन रूपले एकत्रित भएर आन्दोलन गरे र तत्कालीन सरकारलाई 28 घण्टामा घुँडा टेकाए, त्यही तरिकाले एकत्रित भएर अहिलेको सरकारलाई दबाब दिने हो भने परिवर्तन सम्भव थियो। तर जेनजीहरू नै लथालिङ्ग भएको अवस्था छ। उता राजनीतिक दल नाना थरी फोर्स बनाउँदै आफ्नो छाया बनाउँदैछन्। नेपालमा राजनीति कहिल्यै सुस्त हुँदैन। पुराना पार्टी, पुरानो शैली, तिनैले नयाँ रङरूट, नयाँ फोर्स तयार गर्न व्यस्त छन्। विशेष गरी एमाले पक्षले कथित रूपमा भोलिन्टियर फोर्स बनाउँदै युवासँग नजिकिने रणनीति, सङ्गठन विस्तार गर्दै गरेको कुरा राजनीतिक वृत्तमा खुब चर्चामा छ। एमाले कार्यकर्ता भेला गर्दै सरकार ढाल्ने र जेनजी आतंककारी हुन् भन्ने अभिव्यक्ति दिँदैमा व्यस्त छ। माओवादी र काङ्ग्रेस पनि पछाडि छैनन्। प्रत्येक पार्टीलाई यो थाहा भइसकेको छ कि अबको चुनाव युवाको पकडमा पर्न सक्यो भने खेल बदलिन्छ। त्यही भएर कति पार्टी नयाँ अनुहार खोज्दैछन्, कतिले चर्चित व्यक्ति भित्र्याउन दौडिरहेका छन् र कतिले जेनजी जस्तै नारा आफ्नै शैलीमा चेच्याउँदैछन्। प्रचण्डले त जेनजीको अभिभावक आफ्नो पार्टी भएको दावीसम्म गर्न भ्याए। उता केही स्वतन्त्र समूह र च्याउ जस्तै उम्रिएका नयाँ पार्टीहरू हामी पुराना दलभन्दा अलग छौँ भनेर social media plus ground level campaign चलाउँदैछन्। विशेष गरी कुलमान घिसिङको संरक्षणमा उज्यालो नेपाल पार्टी र हर्क साम्पाङको श्रम संस्कृति पार्टी यति बेला बढी चर्चामा छन्। तर राजनीतिक विशेषज्ञ भन्छन्, नेपालमा हरेक नयाँ दल च्याउ जस्तै उम्रिएर धेरै ब्रान्ड भयो, तर टिक्न भने गाह्रो छ। यो भिडमा कसले देश चलाउने र कसले यथार्थमा राजनीतिक मूल्य कायम राख्ने? देशमा आज केवल सत्ता बदलिएको छ, तर नियन्त्रण, लाभ, प्रभाव बदल्ने खेल अझ बलियोसँग सुरु भइरहेको छ। यहाँ त जसले पनि स्वार्थ बोकेर आएको जस्तो देखिन्छ। सुशीला कार्की सरकारसँग जनताको आशा धेरै थियो। त्यसैले उनलाई साहसी, कसैले कडा निर्णायक, कसैले पूर्व न्यायको आवाज बोकेको नेतृत्व भनेर व्याख्या गरेका थिए। तर 75 दिन पुगेको छ, न उल्लेखनीय कानुनी सुधार, न देशको सङ्कट टार्ने सङ्केत देखिन्छ, न प्रशासनिक रिस्ट्रक्चर, न त भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको छ। यति धेरै आशा, यति धेरै दबाब, यति धेरै समर्थन, तर परिणाम भने शून्य जस्तै देखिन्छ, कतिपयले विश्लेषण गरेका छन्। यति हुँदा जनता मात्र होइन, हिजो सडकमा उत्रेको जेनजी पुस्ताले पनि प्रश्न गर्नु स्वाभाविक हो। आन्दोलन र त्यति ठूलो त्याग किन गरियो? आखिर परिवर्तन के भयो? सरकारका केही मन्त्रीहरू भन्छन् 75 दिनमा कुनै चमत्कार सम्भव थिएन, तर आलोचकहरू भन्छन् 75 दिनमा कमसेकम कुनै सङ्केत त देखिनु पर्थ्यो। यो अवस्था हेर्दा अघिल्लो सरकारको निरन्तरता जस्तै देखिन्छ। ढिलाइ, अस्पष्टता, निर्णयहीनता, यसले गर्दा हिजो भएको विश्वास पनि गुम्दैछ। सुशीला कार्की सरकारले जेनजीको माग पूरा गर्ने सङ्केत लगभग देखिँदैन, तर यो सरकारले चुनाव भने तोकिएकै मितिमा फागुन 21मा गरेरै छोड्छौँ भनेको छ। अब सबैभन्दा ठूलो प्रश्न, यस्तो ढिला सुस्तीले चुनाव फागुन 21मा सम्भव छ त? सबैभन्दा जटिल चिन्ताको विषय यही बनेको छ, किनकि आज जेनजी आन्दोलनले नै सरकार समर्थन फिर्ता लिइसकेको अवस्था छ। सरकार अझैसम्म पार्टी र सम्बन्धित व्यक्तिसँग छलफल र परामर्शमा लागेको देखिँदैन।
पुराना दलहरू चुनाव तयारीमा भन्दा आफ्नै फोर्स निर्माणमा व्यस्त छन्। सरकारले कुनै स्पष्ट रोड म्याप सार्वजनिक गरेको छैन। बजेट, सुरक्षा, प्रशासनिक तयारी अनिश्चित छ। यदि चुनाव समयमै भएन भने स्वार्थ समूहहरू अझ बढ्न सक्छन्। विभिन्न फोर्स राजनीतिक कब्जा गर्न उत्रिन सक्छन्। आर्थिक निवेश र नीतिगत काम झनै रोकिन सक्छ। राज्य अस्थिरताको लाभ खोज्ने वर्गले उठाउन सक्छ। पार्टी त पार्टी भइहाले, उनीहरूको इतिहास जनताले बुझेरै यो अवस्था सिर्जना भएको हो। तर आजको यो जेनजी ऊर्जा पनि भोलिको स्वार्थ समूह नबनोस्। नेपालले धेरै सङ्कट काटिसक्यो। मोर्चा, आन्दोलन, आन्दोलनबाट जन्मिएको सत्ता अनि फेरि त्यही आन्दोलनसँग टकराव, यो अवस्था भए देश अझै ठूलो सङ्कटमा फस्न सक्ने सम्भावना रहन्छ। आजको आवश्यकता भनेको स्पष्ट नीति, सही मार्ग दिने नेतृत्व, युवाको ऊर्जा व्यवस्थापन, चुनाव सफल रूपमा सम्पन्न गर्नु हो। नेपालमा समस्या नेतृत्वमा मात्र होइन, उम्मेद्वार बनाउने शक्ति, फोर्स चलाउने समूह र सडकमा निरन्तर नारा बेच्नेमा पनि छ। र सबैभन्दा ठूलो गल्ती त जनताको देखिन्छ, किनकि भोट नै गलत मान्छेलाई दिनुले यो अवस्था सृजना भएको हो। देशमा कुनै न कुनै आन्दोलन त जन्मिन्छ नै। अहिले जेनजी ऊर्जाको रूपमा आन्दोलन आयो र सडक र सत्तामा ठूलो परिवर्तन ल्यायो। तर यही ऊर्जा दिशाहीन भयो भने देशमा शान्तिको बत्ती जल्दैन, बरु अझै आगो लाग्छ। सरकार परिवर्तन हो, तर परिवर्तनको अर्थ सिर्फ सत्ता होइन, विश्वास, नीति र परिणाम हुनुपर्छ। कार्की सरकार नाम मात्रै परिवर्तन, तर काम उही पुरानो भइरहेको छ। देशमा आज सबैभन्दा पहिला चुनाव चाहिएको छ, किनभने सत्तामा सही व्यक्ति छानेर पठाउने सही तरिका चुनावभन्दा अरू हुनै सक्दैन। यदि एमाले गलत नै छ भने जबरजस्ती सरकारबाट हटाएर होइन, बरु जनताको मतको आधारमा सही र गलत छुट्याइनुपर्छ। जनताको मत नै सर्वसम्मत र कानुन बमोजिम हुन्छ। कार्की सरकार चुनावमा केन्द्रित भएको देखिन्छ, तर त्यति सक्रिय देखिँदैन। त्यसैले असफल हुन्छ कि भन्ने चिन्ताको विषय हो। अहिले झन्डै 8.5 लाख नयाँ मतदाता थपिएको अवस्था छ। यिनै मतदाताले अबको नयाँ नेतृत्व छनौट गर्नेछन्। त्यसैले आगामी फागुन 21 को चुनाव सफल पार्नु हामी सबैको कर्तव्य पनि हो। सही व्यक्तिलाई भोट गरौँ है, हाम्रो पनि अनुरोध छ। तपाईँलाई के लाग्छ, कार्की सरकारले चुनाव सम्पन्न गर्न सक्ला? अनि चुनाव भयो भने कुन पार्टीले राम्रो मत ल्याएर अगाडि आउला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। Thanks for watching.